हामीलाई अरू विकल्प भन्दा हामीले हाम्रो विकल्प चाहिँ अब भूटानी शरणार्थी
समस्या चाहिँ।
अब खै अब हामी भुटानी शरणार्थीहरू नेपालमा होइन 25-26 वर्ष भइसक्यो।
जुन प्रकारले चाहिँ अहिले संयुक्त राष्ट्र सङ्घले चाहिँ हामीलाई थ्री अप्सनको चाहिँ कुराहरू दिएको थियो।
अब हामीहरूले चाहिँ के छ भनेदेखि 25-26 वर्ष भइसक्यो।
अब यो त खासै गरी हो भने हामी किनभनेदेखि केही मात्रामा अर्काको।
अब हामीलाई अरू विकल्प भन्दा हामीले हाम्रो विकल्प चाहिँ अब भूटानी शरणार्थीको जति पनि यहाँ रहेकोहरूको चाहिँ अब पहिलो प्राथमिकता भनेको हामी स्वदेश फिर्ती हो। र यसमा पनि अब भुटान सरकारको कुरा हो, नेपाल सरकार भुटान सरकारले लानु नसक्दाखेरि चाहिँ हामीलाई चाहिँ अब दोस्रो चाहिँ हामी के गर्न चाहन्छौँ भन्दाखेरि हामीलाई चाहिँ यहीँ नै स्थानीयकरण लोकल एसिमिलेसन गराइदियो भने चाहिँ एउटा राज्यले दिएको सेवा सुविधाहरू हामीले पाउने थियो र हाम्रो चाहिँ एउटा आफ्नो हक र हितको चाहिँ हक र हित हामीले पाउने थियो, हाम्रो पहिचान।
समस्या चाहिँ।
अब खै अब हामी भुटानी शरणार्थीहरू नेपालमा होइन 25-26 वर्ष भइसक्यो बसेको। अहिलेसम्म 1 लाखभन्दा बढी जस्तो भुटनिसहरू चाहिँ पुनर्वास भइसके। अब रहेको भुटनिसहरूलाई चाहिँ संस्थाहरूले कि स्वदेश फिर्ता गर्नु पर्यो कि लोकल इन्ट्री गर्नु पर्यो। यदि दुईवटा गर्दा पनि भएन भने चाहिँ उनीहरूलाई नेसनलाइजेसन गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
जुन प्रकारले चाहिँ अहिले संयुक्त राष्ट्र सङ्घले चाहिँ हामीलाई थ्री अप्सनको चाहिँ कुराहरू दिएको थियो, त्यसको चाहिँ अब नम्बर 1 अप्सनबाटै नै रिपार्टेसन हुनुपर्ने हो। तर रिसेटलमेन्ट अब नम्बर 3बाट स्टार्ट भएकोले गर्दाखेरि अहिले लगभग अब यो 14 वर्षको अन्तरालमा अब अमेरिका जाने लगभग मानिसहरू सिद्धिँदै गयो। अब रलपल थोरै होला। त्यस पछाडि अब 2 नम्बर प्रोसेस खोल्नुपर्ने हो, त्यो भनेको नेपाल समीकरणको कुरा हो। 1 नम्बर प्रोसेस भनेको हाम्रै आफ्नै देश रिपार्टेसन हुने कुरा हो। त्यसले गर्दाखेरि त्यो जुन संयुक्त राष्ट्र सङ्घको एउटा धारा नम्बर अनुसारले हेर्दा चाहिँ हाम्रो चाहिँ यसरी नै चाहिँ यो चाहिँ अन्त्य हुने हो भन्ने कुरोमा चाहिँ म विश्वास छ।
अब हामीहरूले चाहिँ के छ भनेदेखि 25-26 वर्ष भइसक्यो भुटानबाट यहाँ लखेटिएर यहाँ आएको। यो 25-26 वर्षको अवधिमा हामीहरूले धेरै दुःखहरू, धेरै दर्दनाक कथाहरू हाम्रो अब भोगिसकेको छौँ। हामीहरूले एउटा चित्रण पनि भइसकेको छ र चलचित्रमा उत्रिसकेको कथाहरू आइसकेको छ। त्यसरी नै हामीहरूले चाहिँ के हो भनेदेखि अब हामीहरूलाई अब तेस्रो मुलुक पुनर्वास भइरहेको ठाउँमा त्यो पनि बन्द भइसक्यो। अब त्यो बन्द भएको कारणले गर्दाखेरि अब विकल्प हाम्रो के मात्रै देखिन्छ भने कि स्वदेश फिर्ती नै हुनु पर्यो कि हामीहरूलाई स्थानीयकरण हुनु पर्यो। यो दुईटामा चाहिँ दुईटामा एउटा भयो भनेदेखि सायद हामीहरूले धेरै नै यो हुने राहत मिल्नेछ। र यसको लागि चाहिँ नेपाल सरकार र युएनएचसिआरले चाहिँ सम्बन्धित राष्ट्रहरूसँग, दात्री राष्ट्रहरूसँगदेखि लिएर सम्बन्धित ठाउँमा चाहिँ पहल गर्दैदेखि चाहिँ सायद यो भुटानी शरणार्थीहरूले धेरै ठुलो सास फेर्ने मौका।
अब यो त खासै गरी हो भने हामी किनभनेदेखि केही मात्रामा अर्काको आफ्ना देशबाट फिर्ती भइदिए चाहिँ त्यो साह्रै राम्रो हुन्थ्यो। र यदि रहनु पर्दा पनि एउटा संस्थाले गर्न खोजेको सही काम भइदिए चाहिँ राम्रो हुन्थ्यो।